ये गाइस एउटा कुरो, तपाईहरुको दिनको र बिहानको सुरुवाती कसरी हुन्छ मलाई थाहा छैन, तर मेरो दिनको र बिहानको सुरुवाती मेरो भ्यू टावरबाट भएको छ है। म भ्यू टावरमा छु मेरो। तर दिनको सुरुवाती त बिहान उठ्न त 5:30 बजे नै उठ्ने हो, तर के गर्ने भन्दा चाहिँ फेरि उठेर थपक्क सुत्ने। फेरि के करा त्यो पछाडि ए तरकारी तरकारी भन्दै आएको छैन, तरकारी त तरकारी होइन। आज यो तरकारीको गाडी आहा, आज मेरो घरको तरकारी देखाउँछु तपाईँहरूलाई के के छ मेरो घरको तरकारी होइन। सो गाइज, अनि सबैजना आरामै हुनुहुन्छ? म एकदम धेरै ठिक छु होइन। अब खानासाना बिहानीको सुरुवातीसँगै खाना खाइसकेँ, मुख धोइसकेँ, नुहाइसकेँ। अब यसो बाहिर अब त्यो तरकारी सम्झायो त्यसले। आज म तपाईँहरूलाई मेरो घरको करेसाबारीको तरकारी मात्रै देखाउँछु आज है त। ल सुरुवाती मेरो लसुनबाट। ओ my God, ल गाइज होइन, यति लसुन भन्ने चिज घरमा म्याक्सिमम् सबैलाई चाहिने एकदम तरकारी हो। हाम्रो घरमा चाहिँ तयारी छ होइन। यहाँ चाहिँ यो अर्को त्यो अर्को अस्ति नै मैले लगाएको थिएँ है, भ्लगमा पनि देखाएको छु मैले। यो सुन्तला जस्तै हुने अर्को फल हो, यो एकदम धेरै मिठो हुन्छ होइन। जमुना समुना के के भन्छ क्या त्यसलाई। यतापट्टि साग लगाइएको छ। सबभन्दा बढी त हाम्रो घर सागै लागेको छैन, म तपाईँहरूलाई देखाउँछु है। अर्को के छ भन्दा होइन, ओ लै गाइज होइन, गाइज मुला, हाम्रो घरमा मुला पनि लगाएको छ। यो पालुङ्गोको साग पनि छ क्या यहाँ। यो रायोको साग भयो, यो पालुङ्गोको साग यतापट्टि छ। एन्ड यो सोपको साग, यो चम्सुर के, यो पनि सागै हो होइन। यति धेरै तरकारी। यो अझै यहाँ चाहिँ हाम्रो हरियो खुर्सानीहरू पनि मजाले फले है गाइज है। हरियो खुर्सानी मजाले फलिरह, बिहानमा हल्लाउनु हुन्न होइन, फल्दैन। यी केराउ, यो सबै केराउ है, यो चाहिँ झालमा जाने केराउ हो, केराउ पनि फल्दैछ। के छ तरकारी तरकारी भन्दै आउँछ यार। हाम्रो घर तरकारी छ के, हाम्रो घर होइन त बोका। ल हेर्नु यसलाई, यति छ मम्मीको साथी यहाँ आइज। अब यता आइज, त पनि बोका, म पनि सचिन श्रेष्ठ हो के। यी आइज। त नि आउँछस् कि घोडा टेकेर बस्यो घाँसमा, तँ घाँस खा। आइज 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 आइज, पर्खी म ग्याङ लिएर आउँछु तँलाई। गाइस अब यतापट्टि हिँडेर होइन, फेरि यता नि सक्क त्यो कुनामा नि सबै सागै साग छ होइन गाइज होइन। यो चाहिँ मेरो बन्दै गरेको घर पनि छ यतापट्टि। यो मेरो अहिले बसिरहने घर हो, तलपट्टि किचन छ मेरो होइन। एन्ड साग त धस्तै भयो, अब त डेली हो सागै खाने। म त्यसै हेल्दी छु, ह्यान्डसम। घाँटी खसखसायो, यी साग खाएर हो यस्तो राम्रो भएको म है। यति धेरै बोल्ने पनि भएको म साग खाएर हो है, याद गरेर हम सबजनाले। एन्ड यतापट्टि नि लसुन, यहाँ पनि लसुन लगाएको छ होइन। ऊ त्यहाँ पर पनि लसुन लगाएको छ। अनि यहाँ चाहिँ सबै उस छरेको छ के। यतापट्टि केराउ लगाएको छ, अनि त्यतापट्टि तोरी लगाएको छ होइन, तोरी लगाएको छ। म चाहिँ बिहान बिहान उठेर भ्लग पनि टिकटक भिडियो बनाउने ठाउँ है यो चाहिँ है। अब देखाउँछु म यतापट्टि के के छ गाइज। हेरी यहाँ चाहिँ आलु लाउने हामीले होइन, आलु लाउनको लागि स्पेस यत्तिकै राखिरहेको छ। सो एक दिन खनेर आलु लाउन हो, मैले त खन्न त्यति सक्दैन, घरमा सबैजनाले मम्मीले यताउता गर्नुहुन्छ, म त हेल्प गर्छु एकदम धेरै। एन्ड यतापट्टि काउली लाउने कुरा छ। ए यहाँ पनि लसुन उम्री भएको छ यहाँ पनि होइन, लसुन त उम्री भएको छ होइन। एन्ड अर्को कुरा चाहिँ के भन्दा नि, मैले यहाँ जुन कागती लाएको थिएँ नि, यो यति ठुलो बुटो भइरहेको के, यो चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ यो पातकै यसरी जो तुसारो लाग्ने दिनहरू आएपछि यसरी पात झर्दो रहेछ के, तर नयाँ पात पलाउन सुरु भएको छ। एन्ड उतापट्टि सुन्तला छ है, त्यो सुन्तला हो, सुन्तला पनि ठुलो भइसक्यो। होप छिटै सुन्तला खान पाइन्छ। अब यतापट्टि अर्को करेसाबारी है, अगाडिको करेसाबारीमा लान्छु है तपाईँहरूलाई है। ए यो केराघारी है गाइस, केराघारी। यी आँप पनि भोलि पर्सि म फलेपछि देखाउँछु है। एन्ड सुन्तला, यहाँ पनि सुन्तलाको बुटो यत्रो भइसक्यो।
एन्ड यता पनि साग छ क्या, हाम्रो घर चाहिँ म्याक्सिममली साग लगाएको छ है। किन भन्दा चाहिँ गुन्द्रुक बनाउन चाहिँ एकदम धेरै पछि खाने बेला गुन्द्रुक मिठो हुन्छ नि त, त्यही भएर चाहिँ। ओ my God, मेरो कति प्यारो प्यारो फुलहरू, यी फुलहरू, यी लाउरे फुल कति राम्रो है, पुतली बसेको छ। यिनीहरूले रस खान्छ नि त यहाँ चाहिँ होइन, रस खान दिनुपर्छ होइन। यसलाई गणेश फुल भन्छ है। एकदम मैले म्याक्सिमम् मनपर्छ क्या त्यो घर जुन पिँढीबाट पानी झर्छ नि त्यस्तो ठाउँमा लायो भने चाहिँ यो पिँढी पानी माथिबाट टिनबाट झरेको पानीबाट चाहिँ माटो सुरक्षित हुन्छ कि त्यहाँको चाहिँ। अनि पाती पनि जोगाएर राखेको छु कि मैले, किन भन्दा चाहिँ भोलिपर्सि चाहिन्छ कुनै पनि बेला, लोप हुँदै गएको छ, यस्तो चिजलाई जोगाउनुपर्छ कि है। यो सुपारी फुल भइहाल्यो। मेरो सनफ्लावर कस्तो भयो त? ओ my God guys, हेर्ने हो यी, मैले के देखाउन जान्ला छु। ढ्यान। ओ my God, sunflower फुलेछ guys, sunflower फुल्यो। मलाई कति धेरै रहर लागेको थियो कि यो सनफ्लावर लाएर यो चाहिँ फुलेको बनाउन। ओ my God, sunflower फुल्यो गाइज। ओ thank God यार। तिमी कता हेर्नु क्या, यो घाम जता जान्छ त्यतै जान्छ भन्छन् होइन। यो चाहिँ भाइले लगाएको बुटो हो, कति ठुलो भइसक्यो कि यसलाई, यो सोको बुटो हो। भाइ त विदेश छैन, त्यही पनि यत्रो भइसक्यो, मभन्दा पनि ठुलो भइसक्यो बुटो। ओ my God, मेरो सनफ्लावर फुल्यो। ल थम्नेले आज यसकै हो सनफ्लावर देखाएको क्या, सनफ्लावर के
ए सूर्यमुखी त्यति ठुलो भइसकेछ।
अँ भइसक्यो, फुलेछ कि
घामतिर फर्किन्छ, त्यो त कता फर्केको त?
भर्खरै त। अब यो यसरी अलि ठुलो भयो, अलि पछि पछि रोटेट गर्छ कि यो। दामी फुलेछ त है। एउटा फोटो खिच्छु है म यहाँ गाइज होइन। थम्बनेलको लागि मैले फोटो पनि सुट गरिसकेको छु एन्ड खुसी लाग्यो है। मैले चाहिँ अब चाहिँ कति धेरै जमाउँछु कि यसको यो फुल हुन्छ नि, यसको बिउ धेरै जमाएर यति धेरै खेती गर्छु म यो सनफ्लावरको के। एन्ड खुर्सानी फुल, यो बाह्रै मास फुल्ने फुल हो कि यो चाहिँ एकदम बबाल लाग्छ मलाई। ओ my God guys, यो देख्नुभएको छ नि होइन, यो मैले चाहिँ बाटोमा फालिएको जुन कराई थियो त्यो ढलानमा काम गर्ने कराई, अनि त्यसको चाहिँ मैले चाहिँ यो चाहिँ उस बनाएको थिएँ कि यहाँ ल्याएर चाहिँ मैले धनियाँ लगाएको थिएँ। यत्रो भइसक्यो धनियाँ। हो my God, अब धनियाँ पनि छिट्टै ठुलो हुन्छ। महँगो बसा। धनियाँ हालेको तरकारी नै छुट्टै मिठो हुन्छ। ले कसको काम हो कि यो यार। सनफ्लावर हेर त, यो धरी फुल्न लाग्थ्यो, कोपीले हाल्न लाग्थ्यो, फुल भाँचेर धागोले बाँधेर छोडिदिएछन्। यसको अहिले म चाहिँ आज सोधपुछ गर्छु, यसको लागि चाहिँ म सोधपुछ गर्छु होइन। गाइजी जे भए पनि फुलहरू टन्नै छन् होइन। यो पनि सनफ्लावर हो, अहिले यो चाहिँ एक दुई दिनमा फुल्छ होला। एन्ड यो सबै ओइ गमलाको फुलहरू पनि राम्रो भएको छ है, मनी प्लान्ट्सहरू होइन। यार किचनको ढोका लाउन हो क्या भन्दा नि। अब म चाहिँ भित्र छिर्नेवाला छु, खाना खाइसकेँ। अनि गाइज आज रौसिनी पार्न यार गाइज होइन, म चाहिँ घरमा यति धेरै बिजी हुन्छु कि यो भित्रबाट बाहिर निस्किन पनि पाउँदिनँ, माथि दोकान छ दोकान खोल्न पनि पाउँदिनँ। ओ आज त ढेँडो खायो जुन बिहान बिहान, ओए ढेँडो अहिले अब खानै मिल्दैन यसलाई। आज रक्सी पनि पार्न गाइज। म ढिलो उठेको थिएँ कि आज, भित्र काम थियो कि स्टुडियोमा। कपडा धुन हेर कति धेरै यार, भित्र जाऊँ न होइन। मम्मीले धान सुकाउनु भन्नुभएको छ, एकछिनमा धान पनि सुकाउनु हो। एन्ड गाइज म तपाईँहरूलाई एक थोप देखाउँछु है, पर्दै खोल्नुपर्छ कि। मम्मीले यहाँ चल्ला चिलुङ्गी के छ तिमीहरूको हालखबर, एकैछिन घाम लासी म तिमीहरूलाई निकाल्छु हस्। गाइज यो मम्मीले चाहिँ भोकाएछन् क्या यिनीहरू।
ल यो चाहिँ ओइ ओइ भयो भयो भयो, ननिस्क्यु ननिस्क्यु तिमीहरू, किनकि 6वटा लिएको दुईवटा मरेछ अनि 4वटा छ अनि टाठो छ कि। अनि यी बिचरा भोकै भएन यिनीहरू। अहिले एकैछिन बस होइन तिमीहरू, एकैछिन बसो, अहिले म तिमीहरूलाई खुवाउँछु है। यो चाहिँ मम्मीले चाहिँ घरमा कुखुरा चाहिँ पाउन आउँदा काटकुट खाएर खानुहुन्छ भनेर पाल्नुभयो। गाइस मेरो भित्रको यो पनि कति राम्रो भएको छ है फुल। गाइस आज चाहिँ स्पेसल्ली मेरो करेसाबारी भिजिट भयो है यो भ्लगमा चाहिँ। अब म चाहिँ होइन ए घर सफा गर्न स्पेसल्ली भन्नुपर्दा घर सफा गर्न म कस्तो छु, जस्तो सुकै भए पनि दामी छु, ओके हरामी छु कि। ल गाइस अब चाहिँ होइन मैले चाहिँ फेसबुकमा रियाक्सन भिडियो हाल्न थालेको चाहिँ जस्ट 15-20 दिन भयो होइन। 25,000 फलोवर्स कटिसक्नु भएको छ। 15 millions 15-16 millions views आएको छ। I mean 1 crore 60 lakh views आइसकेको छ मेरो। एन्ड मेरो चाहिँ मोनिटाइज कन्टेन्ट मोनिटाइज पनि हुन एप्लाई भइसकेको छ। युट्युब पनि रियाक्सन पनि मोनिटाइज भइसकेको छ अनि भ्लग पनि भइसकेको छ। बिस्तारै काम गर्दै जान्छु म। अहिले पैसा कमाउन आत्ते होइन, पहिले सुरु स्किल अझै बढाउन हो, त्यसको लागि म मेहनत गर्छु। अनलाइनबाट पैसा कमाउनको लागि धेरै बाटोहरू छ तर धेरै गाह्रो छ। ओके, एक दिन लागेर दुई दिन लागेर 4-5 दिनपछि त्यो के मान्छे डिप्रेसनमै जान्छ क्या। म धन्न तकेछु, मेरो अब यो वर्षभरि म बाहिर हिँडे छैन, कार्यक्रममा पनि हिँडेन, किनभने मलाई चाहिँ अनलाइनबाट पनि पछिको लागि बाटो बनाउनु छ, इन्कम सोर्सहरू धेरै बनाउनु पर्छ होइन हामीहरूले। ए म कम दुःख गर्छु गाइस, ए स्क्रिप्ट लेखी लेखी हो सर्लक्कै मान्छेले होइन टक्क हेर्छ नि, यति धेरै के स्क्रिप्ट लेखी लेखी हरेक चिजहरूलाई निहालेर यसरी काम गर्नुपर्छ। मैले यति धेरै के प्रेसर लिएर काम गर्छु। एडिट गर्दा अझै भिडियो यो स्टोरलाइजिङ भइसकेपछि एडिटिङमा 2 घन्टादेखि 3 घन्टा 4 घन्टा त म उसमै भुल्छु, राति 12-1 बज्छ। सो गाइज यार गर्न सक्नुपर्छ, बवाल छ इन्कम, फेरि पैसा एकदमै राम्रो कमाइ हुन्छ, तर दुःख चाहिँ गर्नुपर्छ गाइज। सो अब भने म चाहिँ होइन भ्लग पनि इन्डिङ गरिदिन्छु। एन्ड अब म रियाक्सन भिडियो बनाउँछु, सबैजनाले गएर रियाक्सन भिडियो हेर्नु होला, कमेन्ट गर्नु होला। I love you so much guys. Vlog भनेको म हाल्दै गर्छु, don't worry, monetise भइसकेको छ, म राम्रो पक्कै पछि पछि पिकअप लिँदै जानेछु है, हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। So guys bye bye, see you, अर्को भ्लगमा भेट हुन्छ है।